23 वर्षभन्दा कमको जो नेपालबाट भर्खर आउनुभएको विद्यार्थी भाइ बहिनीहरू होस् अथवा जापानमै बसोबास गरिरहनु भएको भाइ बहिनीहरूलाई चाहिँ जसको उमेर चाहिँ 23 वर्षभन्दा सानो छ उहाँहरूले चाहिँ स्यामसङको एउटा सेट पनि पाउनुहुन्छ फ्रीमा, 20 GB data पनि जम्मा 980मा पाउनुहुन्छ भने चाहिँ।
नमस्कार सबैजनालाई आजको यस पोडकास्टमा र आज म एकजना मेरो साथीसँग कुरा गर्न गइरहेको छु। हजुरलाई आजको यस पोडकास्टमा स्वागत गर्न चाहन्छु।
हजुर धन्यवाद।
हजुरको परिचय र जापान कहिले आउनुभयो र अहिले केमा आबद्ध हुनुहुन्छ हजुर?
हजुर, मेरो नाम चाहिँ नवीन भट्टराई। जापान आएको चाहिँ म लगभग 1 वर्ष भयो र यो कम्पनीमा चाहिँ म 2 वर्षदेखि कार्यरत छु। यो कम्पनी चाहिँ हाम्रो नेपालमा पनि छ, जसको नाम चाहिँ न्यू IT venture हो। यसमा चाहिँ एज म सेल्स एन्ड मार्केटिङ म्यानेजर चाहिँ काम गरिरहेको छु अहिले।
अघि हामी अफ क्यामेरा हजुरसँग कुरा भएको थियो है, र अहिले जापानमा चाहिँ थुप्रो डिफ्रेन्ट किसिमका सिमहरू हामीले पाउन सक्छौँ डिफ्रेन्ट कम्पनीहरूबाट।
हजुर हजुर हजुर
हजुरहरूमा चाहिँ कस्तो कस्तो सिमहरू छ र अफर चाहिँ के रहेको छ हजुरको कम्पनीमा?
हजुर। हाम्रो एनआइटिबी टेलिकम अन्तर्गत चाहिँ विभिन्न सिमहरू हामीले प्रोभाइड गर्दै आएका छौँ र यसमा चाहिँ हजुरले 900 स्टार्टिङ प्राइस चाहिँ 980देखि सुरु हुन्छ र यसमा हजुरहरूले अफर अन्तर्गत चाहिँ मोबाइल फोनहरू प्राप्त गर्न सक्नुहुन्छ, जसमा चाहिँ हजुरको मिनिमम एउटा हाम्रो प्लान कस्तो छ भने 23 वर्षभन्दा कमको जो नेपालबाट भर्खर आउनुभएको विद्यार्थी भाइ बहिनीहरू होस् अथवा जापानमै बसोबास गरिरहनु भएको भाइ बहिनीहरूलाई चाहिँ जसको उमेर चाहिँ 23 वर्षभन्दा सानो छ उहाँहरूले चाहिँ स्यामसङको एउटा सेट पनि पाउनुहुन्छ फ्रीमा। फ्रीमा भन्नाले एक एममा उहाँले त्यो पाउनुहुन्छ भने 20 GB data पनि जम्मा 980मा पाउनुहुन्छ भने चाहिँ यो मलाई लाग्छ जापानमा अहिले चलिरहेको प्लानमा सबभन्दा सस्तो प्लान पनि हो, यो पनि छ। यो बाहेक अब हाम्रो सिमहरू यदि कोही चाहिँ नेपालबाट भर्खर आउनु भएको छ र टोकियो बाहिर टाढा टाढा हुनुहुन्छ जहाँ चाहिँ सिम एभाइलेबल हुने स्थिति छैन, उहाँहरूलाई पनि हामीले डेलिभरीको सुविधा पनि दिन्छौँ र ओभरअल सर्भिस हाम्रो यस्तै छ।
अनि तपाईँले 980 भन्नुभयो होइन, यसमा चाहिँ त्यो सिम लिनका लागि आवश्यक पर्ने डकुमेन्टहरू के के रहन्छ र यदि कोहीले लिन चाहनुहुन्छ भने हजुरलाई कसरी कन्ट्याक्ट गर्न सकिन्छ?
हजुर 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 हजुर। यसको लागि चाहिँ हजुरले यो जुन मोबाइल फ्रीवाला जुन क्याम्पेन छ यसको लागि चाहिँ हजुरसँग चाहिने डकुमेन्टहरूमा चाहिँ जाइरो कार्ड हजुरको फर्स्ट अफ अल त्यो चाहियो, सेकेन्डमा हजुरको पासपोर्ट हुनु पर्यो र थर्डमा चाहिँ हजुरको ब्याङ्क एकाउन्ट खोलेको पासबुक अथवा क्यास कार्ड चाहिँ हजुरसँग उपलब्ध हुनु पर्यो। र यो बाहेक अब हाम्रो सर्भिसहरू चाहिँ कस्तो व्यक्तिहरूले भनेपछि जापानमा जे होस् जाइरो कार्ड भएको, मैले डकुमेन्टेसन सबै भएको व्यक्तिहरू अथवा उहाँहरूलाई कसैलाई सिम मात्रै चाहिने हुन्छ, भर्खर जापानबाट आउनु भएको हुन्छ, ब्याङ्क एकाउन्ट खोलेको हुँदैन भने उहाँहरूलाई चाहिँ विदाउट ब्याङ्क एकाउन्ट पनि हामीले सिमहरू प्रोभाइड चाहिँ गर्छौँ। तर त्यसमा चाहिँ मोबाइलहरू चाहिँ त्यसमा चाहिँ आउँदैन। मोबाइल चाहिँ जब उहाँहरूले ब्याङ्क एकाउन्ट खोल्नुहुन्छ तब मात्रै हामीले उहाँहरूलाई प्रोभाइड गर्ने गरेका छौँ।
हजुरलाई कसरी कन्ट्याक्ट गर्न सकिन्छ? Let's चाहिँ सिम चाहने मान्छेले चाहिँ हजुर कसरी कन्ट्याक्ट गर्न सकिन्छ?
कन्ट्याक्टको लागि चाहिँ हामीसँग दुईवटा अफिस अहिले हामीसँग छ, जसमा चाहिँ हाम्रो हेड अफिस चाहिँ आउतोमा स्थित छ भने अहिले ब्रान्च चाहिँ हाम्रो सिनोकोबुमा एकीबाट एकदम नजिकै छ। र त्यहाँ आएर पनि हजुरहरूले बुझ्न सक्नुहुन्छ यो सर्भिसको लागि, अथवा कन्ट्याक्ट नम्बर छ हाम्रो अफिसको, त्यो कन्ट्याक्ट नम्बरमा फोन गरेर पनि हजुरहरूले यस सेवा सुविधाको बारेमा चाहिँ डिटेलमा बुझ्न सक्नुहुन्छ।
अघि टिभी च्यानलको पनि कुरा भएको थियो हजुरसँग, यो वास्तवमा यो वर्ल्ड टिभी गो भन्ने पनि तपाईँहरूको मैले जुन अहिले सेवा दिइराख्नु भएको छ नि, यो भनेको के हो होइन, यसमा के कस्तो हुन्छ रहन्छ?
हजुर, वर्ल्ड टिभी गो भनेको चाहिँ हामीले जुन नेपालमा नेट टिभीबाट हामीले लाइभ च्यानलहरू हेर्थ्यौँ नि, त्यही प्रकारको चाहिँ यो सेवा सुविधा चाहिँ हामीले जापानमा अहिले नेपाली दाजुभाइ दिदीबहिनीदेखि लिएर सबैलाई यो सेवा उपलब्ध गराइरहेका छौँ। यसमा चाहिँ हजुरहरूले नेटको थ्रु, जस्तै हजुरसँग यदि घरमा वाइफाई र टिभी हुन्छ भने त्यसलाई चाहिँ नेटमा टक्क कनेक्ट गरेर चाहिँ हजुरहरूले 300वटाभन्दा बढी च्यानल चाहिँ जापानमा बसेर हेर्न सक्नुहुन्छ, जसमा नेपाली, हिन्दी, स्पोर्ट्स, जापानिज अब अरू विभिन्न च्यानलहरू चाहिँ रहेका छन्।
अनि हजुरको यसको प्राइसिङ चाहिँ कस्तो रहेको छ?
प्राइसिङ चाहिँ एकदमै हाम्रो रिजनेबलै छ होइन। प्राइसिङ चाहिँ 500देखि हजुरको सुरु हुन्छ यसको महिनाको।
अनि अघि हिकारीको पनि कुरा भएको थियो नि हाम्रो, हिकारीमा चाहिँ के कस्तो अफर छ, के कस्तो सर्भिस रहेको छ हजुरहरूको?
हजुर हजुर। अब हाम्रो हिकारी प्लानहरूमा चाहिँ फर्स्ट अफ अल त अब हिकारी भनेको एकदम अब घरमा जोडिने नेट हो। यो चाहिँ कस्तो खाले नेट हो भने फाइबर नेट पनि भन्छ। हजुरहरूले चाहिँ यसलाई चाहिँ घरमा युज गर्न सक्नुहुन्छ घरमा बसेको पिरियडमा। यसमा चाहिँ यसको स्पिड पनि एकदम फास्ट हुन्छ, 1000 एमबिपिएसभन्दा बढीको स्पिड पनि हुन्छ यसमा है। र यसमा चाहिँ हजुरहरूले अफर पनि पाउनुहुन्छ। जस्तै अफरहरूमा के छ भने हजुरहरूले यदि हाम्रो कम्पनी थ्रु चाहिँ हिकारी नेट जोड्नुभयो भने क्यासब्याक अफर जो चाहिँ 2 मान बराबरको, त्यो बाहेक हजुरको ल्यापटप, ट्याब, मोबाइलदेखि लिएर विभिन्न अफरहरू रहेका छन्।
अब हजुरहरूको जापानमा थुप्रै यस्तो सिमहरू कम्पनीहरू पनि छ नि त, ती कम्पनीहरूभन्दा तपाईँहरूको कम्पनीमा चाहिँ फरक के छ, के छ स्पेसालिटी तपाईँको कम्पनीमा?
हजुर हजुर।
हजुर, अब जापानमा हजुरले भनेअनुसार विभिन्न सिम कम्पनीहरू छन्, तर हाम्रोमा चाहिँ के हुन्छ भने हामी चाहिँ फर्स्ट अफ अल नेपालीलाई अलिकति बढी प्रायोरिटी दिन्छौँ, त्यो पहिलो कुरा भयो। त्यो बाहेक चाहिँ हजुरहरूको हाम्रो चाहिँ जो नेपालबाट आउनु भएको छ टुरिस्टहरूदेखि लिएर स्टुडेन्ट, वर्किङ जेमा पनि आउनु भएको छ, फर्स्ट अफ अल चाहिँ यहाँ जापानमा चाहिँ के एउटा नियम छ भने ब्याङ्क एकाउन्ट नखोली चाहिँ यहाँ तपाईँलाई सिमहरू प्रोभाइड हुँदैन। मेन कुरा ब्याङ्क एकाउन्ट खोलेको हुनुपर्ने हुन्छ है। त्यो बाहेक हजुरहरूलाई भाषाको पनि समस्याहरू हुन्छ नि त। सुरुमा अब कुनै जापानिज कम्पनीमा तपाईँ चाहिँ सिम लिन जानुभयो भने त्यहाँ अब उनीहरूले भनेको डिटेलहरू नबुझ्ने अवस्था पनि हुनसक्छ। त्यो हिसाबले चाहिँ हामी नेपाली, हाम्रो कस्टमर सर्भिस चाहिँ नेपाली भएको हिसाबले एउटा त्यो पार्ट सजिलो भयो। त्यो बाहेक चाहिँ हजुरहरूको अब बिना हजुरको ब्याङ्क एकाउन्ट पनि हामीले सिम दिने हुँदा यो चाहिँ अलिकति अरूभन्दा चाहिँ अलिकति हाम्रो कम्पनीलाई फरक बनाउँछ यो कुराहरूले चाहिँ।
Thank you very much sir आजको टाइमको लागि, र फेरि हामी नयाँ भिडियोको साथ तपाईँहरूसँग फेरि फेरि गरौँला। So thank you very much sir आजको टाइमको लागि।
हजुरले पनि टाइम दिनुभयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
Thank you sir.